जनकपुरमा सहकारीको ८० लाख लुटेको आरोपमा दुईजनालाई पक्राउ गरिएको छ। प्रहरीले धनुषाका जनक महतो र श्रवण कापरलाई आइतबार पक्राउ गरेको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक रञ्जन आवाका अनुसार दुवैजनालाई जनकपुरबाट पक्राउ गरिएको हो। पक्राउ परेका उनीहरूबाट लुटेको मध्ये १४,५३,००० बरामद गरेको उनले बताएका छन्। गत वैशाख २४मा जनकपुरधाम उपमहानगरपालिका १९ धुमौना स्थित पोखरीबाट धनुषाको सबौला १२ रघुनाथपुर स्थित सुवासी बचत तथा ऋण सहकारीको ८० लाख लुटिएको थियो। सहकारीका कर्मचारी वीरेन्द्र कुमार महतोले जनकपुरको हिमालय ब्याङ्कबाट ८० लाख रकम निकालेर लग्दै गरेको अवस्थामा नम्बर प्लेट नखुलेको मोटरसाइकलमा सवार तीनजनाले रकम भएको झोला लुटेर फरार भएका थिए। घटनाबारे अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।